आज चाहिँ मेरो दोस्रो हाइकिङ स्टार्ट भएको छ मामाहरूसँग। आज यस्तो डाँडाहरू यो चाहिँ हङकङको कुन ठाउँ अरे मामा?
यो त्यतिर आउँछ।
थाल्यो जस हाइकिङ रुट यसरी बनाएको छ। यो चाहिँ एकदम उकालो सिँढी सिँढी हिँड्नुपर्छ। यो चाहिँ हामी पहाड हिँड्ने जो पारुकीहरू छौँ उनीहरूको लागि चाहिँ, हाम्रो लागि चाहिँ एकदम कोलाहल पनि छैन, स्वास्थ्यलाई पनि राम्रो। यसरी हिँड्दैछौँ। हाम्रो मामा माथि पुगिसक्नुभयो। चाहिँ आजको मेरो चाहिँ दोस्रो हाइकिङ ट्रेकिङ हुनेछ। यसरी हेर्नुहोस्। मेरो गन्तव्य भनेको हङकङको दोस्रो अग्लो डाँडा शिखर चुम्ने मेरो आजको गन्तव्य हो। र हामी सुरुवात चरणमै छौँ। अब यहाँदेखि स्टार्ट लगभग हाम्रो 2 घन्टाको यात्रा पश्चात हामी डेस्टिनेसनमा पुग्नेछौँ। यस्तो छ है। यो चाहिँ पहाडहरू यसरी बोकेर यो डाँडा डाँडा संरक्षण गरेको छैन सरकारले। यसरी यो चाहिँ पानीले पहाडहरूलाई चिसो चिस्यान बनाउनको साथसाथै पानीको हामी चाहिँ अहिले लगभग टपबाट तल आइसकेको छौँ।
ओहो, मलाई नमनपर्ने चिज पाइन्छ नि त यहाँ त।
मन पर्दैन त?
मनै पर्दैन मलाई।
हेलो।
किन भारी छ भनेको यस्तो यस्तो छ नि त हङकङसँग।
मलाई नमनपर्ने चिज रहेछ नि त।
भारी।
मलाई चाहिँ नेपालदेखि पनि यस्तो ल्याइदिनु भन्यो भने ल्याउनु पर्यो।
अस्ति मैले लिएको त तपाईँको मात्रै पर्यो।
अस्ति सबै बाढी पठायौँ नि हामीले।
मैले सबै बाढी भाइकोमा चाहिँ मकै परेन रहेछ फेरि।
कान्छासँग त्यति हुन्न नि, कान्छा कहाँ हुन्न?
हामी मकै, यो मकै चाहिँ यो नेपाल, अरे तातो तातै रहेछ।
माथि छिर्नु भएन, तल छिर्नु भएन।
बसको तपाईँ।
लु हामी अब
अनि तपाईँबाट
खाजा खानु थाल्यो।
खानु न, खानु।
हाइकिङ जानुको मजा यो फेरि खाजा खानु पाइन्छ।
अङ्कल चिया पकाउने।
6:40तिर उठेको पुष्पा हिँड्ने।
6, 7, 7 10 कि 15 फोन गर्नुभएको थियो।
म त उठेर अनि तपाईँलाई एकछिन 6:40, 45तिर उठेँ।
यो चाहिँ आज मेरो हङकङको दोस्रो हाइकिङ सुरु। पुरा डोरी समात्दै जानुपर्छ। अगाडि मामाहरू। हैट्टेरिका उकालो। यो पहाडहरू चाहिँ चढ्नु अति नै मलाई चाहिँ रहर लाग्ने। त्यसैले यो दोस्रो हाइकिङ स्टार्ट भएको छ।
बाँकी हो।
ल एउटा डाँडा काट्यो। यता जानुपर्ने। ल